अथवा अघिल्लो चरणको जो मिटिङहरू भयो, म अघिल्लो चरणमा आउन सकिनँ र मैले यो के सुने भनेर भन्दाखेरि चाहिँ यो चाहिँ एउटा राजनीतिक प्रोपोगन्डा मात्रै हो। र यसो सुन्दाखेरि चाहिँ मलाई साह्रो दुःख लाग्यो। यो कदापि हाम्रो राजनीतिक प्रोपोगन्डा हुनै सक्दैन। अनि अब यस्तो मागमा पनि राजनीतिक प्रोपोगन्डा मान्नेलाई चाहिँ अब हामी के सम्झिने त? मलाई अझै दुःख लागिरहेको छ। र अब यहाँ मिटिङमा पनि सायद हाम्रा एलएम लामाज्यूले कल गर्नुभएको थियो होला, यहाँ अनुहारहरू देखिएको छैन है, र उहाँहरूले पनि यस डिमान्डलाई अवश्य समर्थन गर्नुभएको होला र समयको अभावले उहाँहरू यहाँ आइ नपुग्नु भएको होला जस्तो मलाई लाग्यो। र यसमा मैले ज्यादा बोलिहालेँ, मलाई माफ गरिदिनु होला। सानो मान्छे ठुलो कुरा मात्रै हो।
अस्ति हाम्रो यहाँ हाम्रो वर्तमान के अरे कला सङ्गमको प्रेसिडेन्टले उहाँले सुझाव राख्नुभएको थियो, यो त ठुलो ब्लक हो, यसलाई हामीले सब कमिटी बनाउनुपर्छ। अघि मैले एलएम साथीलाई पनि कुरा गरेँ, किनभने यो ब्लक यो हामीले मात्रै बिचमा सेन्टर राखेर मात्रै यो काम गर्नु सक्दैनौँ हामी। यसको लागि हामीलाई विशेष गरेर रिम्बिक लोधोमालाई एउटा सब सेन्टर बनाउनुपर्छ। यो गोक 1 गोक 2 पनि ठुलो ठुलो क्षेत्र भएकोले त्यहाँ पनि हामीले एउटा सब कमिटी बनाउँछ। रेलिङलाई हामीले बिजनबारीबाट कभर गर्न सक्छौँ, चोङटोङलाई हामी कभर गर्न सक्छौँ। त्यस्तै प्रकारले जस्तै अब माथि उता हाम्रो जति पनि यो खोलापारी जस्तै अब बदनतम भयो, तपाईँ रङ्गीत मगरबी 2, यहाँ पनि हामीले एक एकवटा सब कमिटी चाहिँ तयारी गर्नुपर्छ। उनीहरूले हामीलाई कतिवटा खेसरा तयारी गर्यो भने यहाँ राख्यो भने हामी यहाँ आएर त्यो कुरोलाई चाहिँ हामीले कन्सोलिडेट गर्न सक्छौँ। त्यो कन्सोलिडेट गरेको रिपोर्ट चाहिँ हामीले कहीँ पनि थ्रो गर्नु पर्ने, त्यो थ्रो गर्छौँ हामी। र जति नै कुरा गरे तापनि यति नै हो। तर हामीले भन्नुपर्ने कुरो के छ भने अब हामी अहिले एलएम साथीले जुन चाहिँ प्याटर्न राख्नुभयो त्यो प्याटर्नमा चाहिँ अब हामीलाई चाहिँ इमिडिएट कतिवटा फन्डको खाँचो पर्छ। कहीँ गएर भोलि हामीलाई चिफ मिनिस्टरले कलकत्ता आइज भन्यो भने के लिएर जाने, हातमा त पैसा छैन। यसको लागि हामीले त्यो पनि हामी चाँडोभन्दा चाँडो गर्नुपर्छ। त्यो बाहेक पनि जुन चाहिँ एक्जिक्युटिभ उसमा साथीले जुन नाम सबै राख्नुभयो त्यसको छैटाप त हुन्छ नै। त्यो बाहेक चाहिँ हामीले सेक्रेटरी प्रेसिडेन्ट चाहिँ कमसेकम
नजरमा कोही त्यस्तो व्यक्तित्वहरू छ भने तपाईहरुले यहाँ उहाँहरूको नाम सुझावमा राख्न सक्नुहुनेछ। र यो जुन चाहिँ सदस्य जुन चाहिँ यो वर्गको नामावली छ, यो अब अघि नै भनिहाले बृहत रूपमा हुनेछ र हामी यसलाई जग्गा दिएर राख्नेछौँ। भविष्यको आगामी कार्यक्रमहरूमा यसलाई सामेल अवश्य नै हामीले गराउनेछौँ।
सहभागी हुन आउनुहुने दाजुभाइ दिदीबहिनीलाई नसोचौँ। एउटा दुःख लागेको कुरा चाहिँ मैले यहाँ के देखेँ भने अस्तिको सभामा म थिइनँ, तर आजको सभामा पनि हामीले यसो हेर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा निर्धक्क भन्न सक्छु। राजनैतिक प्रकारले हाम्रोमा जुन एउटा डिफरेन्सेस छ, त्यो डिफरेन्सेस हुने केही दाजुभाइ दिदीबहिनीहरूको सहभागिता यो सभामा पनि मैले देखिनँ। त्यसले गर्दाखेरि वास्तवमा उहाँहरूको पनि सहभागिता हुनुपर्ने हो। बिजनबारी महकुमा त सबैको यहाँको आम जनताको माग हो। यसलाई चाहिँ हामीले कुनै पनि राजनीतिक पार्टीको समर्थकको हैसियतले नसोचेर यहाँको एउटा आम जनताको एउटा माग हो भनेर पनि सबैको सहभागिता चाहिँ हुनुपर्ने जस्तो लाग्छ। तर आशा गरौँ हामीले एउटा कुरा चाहिँ के अनुभव गरेको छौँ भने यो सान्दर्भिक नहोला, तर पनि म तपाईँहरूलाई भन्छु, जति बेला के अरे 1999 साल, 98 99 साल, 2000 सालमा बिजनबारीमा अरुणा लामाको शालिग हुनुपर्छ भनेर सुरु गऱ्यौँ। त्यति बेला पनि एकाध एउटा कमिटीले मात्रै सुरु गरेको कुरा थियो। तर यो कमिटीले काम गर्दै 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 गइसकेपछि फेरि के भयो भनेपछि अह यो कुरा त कुल बिजनबारीको कुरा रहेछ, यो क्षेत्रको कुरा रहेछ भनेर पछिबाट त यस्तो खालको अभूतपूर्व हामीले सोच्दै नसोचेको यो के भने यो इन्टायर फुल बिजनबारी डल्लै इभन माथि घुमदेखि लिएर रिम्बिक लोधोमा त्यहाँसम्मको मान्छेहरूको उनीहरूको सहृदय सहभागिता हामीले पायौँ। अनि त्यसो गर्दाखेरि त के लाग्छ भने यो सबै कुरा चाहिँ कस्तो भन्ने कता कता सेन्टिमेन्टको कुरा पनि हो।
यसले गर्दा हुनसक्छ हामीले राम्ररी काम गर्दै गयौँ भने यो जुन बिजनबारी, पूर्व बिजनबारी छ अथवा बिजनबारीलाई महकुमा बनाउने जुन एउटा कुरा छ, यसको यो सेन्टिमेन्टले पनि भोलिको दिनमा सबै हामीसँग जुट्छ कि भन्ने मैले।
विशेष मलाई के भन्न मन लाग्छ भने यो पालिको जुन चाहिँ हामीहरूको माग छ, डिमान्ड छ, त्यो सबै क्षेत्रले परिपूर्ण भएको छ। अवश्यै हामीहरूकोमा एउटा इन्टरनल भित्रीय शक्ति एउटा बलियो राख्नु पर्यो। पोलिटिकल कुरोहरू त त्यो छँदै रहन्छ, हुँदा पनि रहन्छ, यो डिमान्ड हुँदा पनि रहन्छ, नहुँदा पनि रहन्छ। यसलाई वास्ता नगरिकन यो डिमान्डले, यो महकुमाले कस्तो विकास ल्याउँछ र दुर्गम क्षेत्रका मानिसहरूलाई, गरिब दुखीहरूलाई कस्तो सुविधा आफ्नो अङ्गनमा आइपुग्छ, त्यो पनि विचार गर्नुपर्छ। र यसमा हामीहरू एक होइन, दुई होइन, सम्पूर्ण क्षेत्रका महानुभावहरूलाई एकत्रित गरेर यो डिमान्डको दरिलो पक्षमा जानुपर्छ। अवश्यै यो हुँदैन भन्ने कुरा आउँदैन, अवश्यै यो हामीहरू डिमान्ड हासिल गर्न सक्छौँ।
पनि भनेको छ। यो सब डिभिजन डिमान्डको माग चाहिँ चुनावी फाइदाको निम्ति मात्रै हो भनेर भन्ने मान्छेहरू यहाँ छैन होइन, बहुत छ। त्यसो भएदेखि बिजनबारी सब डिभिजन डिमान्ड कमिटीले सक्सेस भएर बिजनबारीले एउटा महकुमाको दर्जा पाएपछि चाहिँ के हामीहरूले मात्रै पाउँछौँ र त्यसको फाइदा? प्रत्येक पार्टी, प्रत्येक यहाँको के अरे व्यक्ति, प्रत्येक यहाँको जनताको निम्ति र आउने भावी पिँढीको निम्ति पनि यो बिजनबारी एउटा ब्लक हुनु चाहिँ अति असल कुरो हो नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अहिले चाहिँ यो खिचातानीको कुरा गर्नु हुँदैन। हामीले सोझो भन्नुपर्छ, जसले यो राजनीतिक फाइदाको निम्ति यो काम यो सब डिभिजन डिमान्ड कमिटीले अहिले यो मुद्दा उठाउँदैछ भनेपछि उसलाई हामीले भन्नु सक्नुपर्छ कि बिजनबारी सब डिभिजन भयो भनेदेखि चाहिँ महकुमा भयो भने तपाईँलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा पहिला उसलाई सोध्नु।
किराँत खम्बुबाट पनि एकजना प्रतिनिधि हामी दिन्छौँ। सँगसँगै याक्थुङ तुम्लुङ तपाईँको जो बिजनबारी छ त्यहाँबाट पनि एकजना, र कैलाश पाण्डे नयाँ बस्ती, सुजाङ हाङ सुब्बा नयाँ बस्ती बिजनबारी डिग्री कलेजको हाम्रो गेस्ट टिचर हुनुहुन्छ। उहाँहरू अलिक नलेज भएको अलिक एजुकेटेड युथहरू पनि हामीलाई चाहिन्छ। सञ्जय गुरुङ चङटङ माध्यमिक शिक्षा कल्याण सङ्गठनको तर्फबाट, अमरजित स्याङदेन प्रेसबाट हामीले गरेका छौँ। दिपक राईको आयो नि त, दिपक राई मैले भने, अनि गोपाल चौरसिया बिजनबारी र केबी तुम्लुङ। अझै यहाँ कोही साथीहरू अझै जोड्नु छ भने तपाईँले यहाँ प्रस्ताव दिनुहोस् र यसलाई अझै गर्नुपर्छ होला। हाम्रो डाक्टर वाइबी सुब्बा पनि हुनुहुन्छ, म यहाँ जोड्छु। अरू अधिकारी हो हजुर। यो जुन मुद्दा छ, इस्यु छ, बिजनबारीलाई महकुमा हुनुपर्छ भन्ने, यो यस क्षेत्रको जम्मै जनताको मुद्दा सवाल भएकोले हामीले यसलाई अभ्यासको रूपमा गत 13 तारिकको दिन पनि एउटा सभा गऱ्यौँ र आज पनि फेरि त्यसलाई अझै विस्तृत चर्चाको निम्ति अर्को सभा आज हामीले सम्पन्न गऱ्यौँ।
हामीले सुन्नुमा आएको छ कि तपाईँले।
उनीहरूलाई सञ्चारकर्मीहरूलाई धन्यवाद जनाउँछु। तपाईँहरूको मार्फत धेरै यो सवालमा प्रचार प्रसार भइरहेका छन् र यही अझै यसलाई विस्तृत यसको प्रचार प्रसार होस् भन्ने उद्देश्यमा नै आज हामीले विस्तृत छलफलहरू गऱ्यौँ र यो कार्यमा हामी झट्टै लाग्नेछौँ भनेर हामीले आज कतिवटा सोच बनाएका छौँ।
विशेष नि तपाईँहरूको आज यो कार्यक्रम।
सवाल यो क्षेत्रको जनताको निम्ति यो पहिलाबाट पनि मैले तपाईँलाई यसलाई जनाउन चाहेँ कि यो जुन क्षेत्र छ यसलाई अहिले बिजनबारी ब्लक भनेर सम्बोधन गरिन्छ अथवा यसको अफिसियल नाम दार्जिलिङ पुलबजार डेभलपमेन्ट ब्लक। यो पश्चिम बङ्गालकै सबभन्दा सुदूर अञ्चलमा छ अनि यो पश्चिम बङ्गालकै सबभन्दा ठुलो, यसलाई त अब biggest block in West Bengal state हामीले त्यसलाई भनिरहेको छौँ। जस्तो कि अब यो बिजनबारी मात्रै अब एउटा सुनिने नाम हो, तर यो बाहेक पनि यसको क्षेत्र तपाईँको टुरिस्ट स्पट जो छ विश्वकै एउटा फालुट, त्यो पनि हाम्रो ब्लकभित्र पर्छ। त्यसको छेउमा गोर्खे समाधान भन्ने एउटा रिम्बिकको एउटा वार्ड छ, त्यो पनि यो ब्लकभित्र पर्छ। तर यति असुविधा छ, अभेग छ, उहाँहरूले सायद प्रशासनिक कतिवटा सुख सुविधाहरूदेखि उहाँहरू वञ्चित यहाँको जनता वञ्चित छ। यो क्षेत्रकै जनता पनि धेरै सुख सुविधादेखि सरकारी सहुलियतदेखि वञ्चित छ र यो महकुमा गठन गरेर कमसेकम साधारण जनताको पनि केही उनीहरूले पनि एउटा मौका सुविधा पाओस् भन्ने हाम्रो उद्देश्य हो।
कुन कुन क्षेत्रलाई लिएर, कुन कुन ग्राम पञ्चायतलाई लिएर आज जुन चाहिँ कमिटी जुन चाहिँ गठन गर्नुभएको छ,
हामी यो विषयलाई त सबै जनताको विषय बनाउन चाहन्छौँ। सबै राजनीतिक दल, सबै सङ्घ संस्था, विज्ञ मानिसहरूको विषयवस्तु पनि हो, आवश्यकता पनि हो। यस कारणले गर्दाखेरि सबैलाई हामी आह्वान गरिरहेका छौँ। तथापि पनि धेरै आज विज्ञ मानिसहरू, धेरै सङ्घ संस्थाका व्यक्ति विशेषहरू यहाँ आज आए। अझै पनि हामी यसमा सामेल गर्न चाहन्छौँ। यो क्षेत्र चाहिँ तपाईँको हामीले कसरी यसलाई डिमार्केसन गरेको छौँ भनेदेखिलाई यो चुङथुङ ग्राम पञ्चायतदेखि सिरीखोला डाँडागाउँ ग्राम पञ्चायतसम्मको क्षेत्र लिएर चाहिँ यो बिजनबारीको सेपरेट सब डिभिजन हुनुपर्छ भन्ने कुरा हो। उता दबाईपानी, बदमताम, Lebong valley 1, Lebong valley 2, Rangit valley 1, Rangit valley 2 ग्राम पञ्चायत, रेसेट ग्राम पञ्चायतहरू चाहिँ दार्जिलिङ महकुमाभित्र नै सायद पर्न सक्छ। र हाम्रो सुविधाको निम्ति चाहिँ चुङथुङदेखि लिएर अरू जतिवटा बिजन ब्लकभित्र 13वटा ग्राम पञ्चायत छन्, त्यो 13वटा ग्राम पञ्चायत लिएर अहिले चाहिँ हाम्रो प्रस्ताव छ।
किन सर यो
इलेक्सनको नजिकमा उठायो भन्ने सवाल धेरै मानिसहरूले गरिरहेका छन्। यो अर्कै दृष्टिकोणले पनि हेर्ने मानसिकता पनि बनाइरहेका छन् होला, तर हामी त्यतापट्टि जाँदैनौँ। मानिसहरूको आफ्नो आफ्नो धारणा हुन सक्छन्, तर जनताको आवश्यकता हो, त्यो कसैले पनि उठाउन सक्छ। र यो हामीले के भनिरहेको छौँ भने यो राजनीतिक दलको मुद्दा मात्र होइन, यो सर्वसाधारण जनताको मुद्दा हो। र कहीँ कहीँ कुनै कुनै बेला हाम्रो अनुभवले के छ भने र सरकारले चुनावको नजिकमा कतिवटा फैसलाहरू लिने गर्छ, घोषणा गर्ने गर्छ। त्यो घोषणामा हामीले माग गर्दै गरेको 2015 देखि उठाएको यो सवाल पनि त्यो घोषणादेखि बाद नजाओस् भन्ने हाम्रो सोचाइ हो। र यति बेला हामीले यो कुराहरू माग उठायौँ यदि भने प्रशासनिक स्तरमा र सरकारी स्तरमा यो कानमा हामीले पुर्याउन सक्यौँ भने उहाँहरूको घोषणाहरूमा कुनै कुनै समयमा हामीले यो अभ्यासहरूमा हामीले सफलता पाउँछौँ। यो पनि हाम्रो इच्छा हो।
यो जुन चाहिँ कमिटीको नि अगाडिको कार्यक्रम चाहिँ के छ सर?
भावी रणनीति
हामीले आज 3 स्तरको कमिटी गठन गरेको छौँ। सर्व स्तरको हाम्रो महानुभावलाई सामेल गरेर यसमा एक स्तरमा हामीले संरक्षक वर्गलाई चयनित गरेका छौँ। अर्को वर्गमा हामीले सल्लाहकार बोर्ड जस्तो सल्लाहकार समितिमा हामीले चयनित गरेका छौँ धेरै हाम्रो महानुभावलाई। अनि त्यो पछाडि एउटा एक्जिक्युटिभ कार्यकारी समिति गरेको छौँ। त्यसमा तपाईँलाई सल्लाहकार बोर्डमा 11 जनालाई हामीले चयनित गरेका छौँ भने मतलब संरक्षक वर्गमा हामीले 11 जनालाई चयनित गरेका छौँ भने सल्लाहकार समितिमा 17 जनालाई हामीले यहाँ चयनित गरेका छौँ र कार्यकारी समितिमा हामीले 81 जनालाई आज सर्वसाधारणको यहाँ उपस्थित जनसमुदायको प्रस्तावको आधारमा 81 जनालाई हामीले कार्यकारी समितिमा सामेल गरेको छौँ। अझै पनि कसैको पनि राम्रो सोच र सक्रियता यस्ता भएका व्यक्तित्वहरू यदि छोडेका छन् भने र आगामी दिनमा प्रस्ताव आएको खण्डमा हामी अझै उहाँहरूलाई कोअप गरेर समितिमा जोड्नेछौँ।
सर, अर्को विशेष विषय नि अब एउटा भ्रमण चलिरहेको छ है, अब यसमा।
भूमिका।
यसै चाहिँ तपाईँलाई म जानकारी गरिरहेको थियौँ, जति बेला 2015मा हामीले यो आवश्यकतालाई महसुस गरेर यो सवाललाई उठायौँ। यो सवाललाई उठाइसकेपछि हामीले त्यसको पत्राचार दार्जिलिङका जिल्लापाल डिएम महोदयलाई हामीले प्रेषित गरेका छौँ। यहाँको स्थानीय बिडिओलाई प्रेषित गरेका थियौँ। बिडिओले 2016मा नै यो डिएम दार्जिलिङलाई फरवर्ड गर्नुभएको छ र दार्जिलिङ डिएमले उहाँको concern authority, higher authority Jalpaiguri divisional कमिसनरलाई पनि फरवर्ड गरिसक्नु भएको छ। सँगसँगै दार्जिलिङका डिएमले अर्को चिठी वेस्ट बेङ्गालका special secretary government of West बेङ्गाललाई पनि फरवर्ड गरिसक्नु भएको छ वृत्तान्त डिटेल्स रिपोर्टको आधारमा। र अब मैले यो जम्मै पत्रहरू मेरो साथमा छन्। उहाँले जुन कपी हामीले पायौँ, यसरी यो इन्डोर्समेन्ट भएको छ भनेर जुन पत्र पठाउनु भएको छ, त्यो पत्रको इन्डोर्स कपीहरू र त्यसको प्रतिलिपि मेरो हातमा छ अहिले। र यसलाई आधार गरेर नै सरकारलाई हामीले अलिकति बुझायौँ भने, सरकारसँग सम्पर्क राख्यौँ भने, सरकारसँग मेमोरेन्डमहरू दिने सिस्टममा जाने भेटवार्ता गऱ्यौँ भने सायदै हाम्रो अञ्चलको निम्ति यो महकुमाको माग यसपल्ट बाद जाँदैन कि भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यो उद्देश्यमा नै हामीले सबैलाई लिएर जोडेर काम गर्न लागेको छौँ।